हामीले चाहिँ बोरिङ गर्दाखेरि पनि हामीले चाहिँ मसिन बोलाएर बोरिङ गर्नुपर्छ।
सब्सक्राइब गरिदिनु होला।
अरू सानो नहरको पनि व्यवस्थापन गर्नुपर्छ, जसले गर्दाखेरि यहाँसम्म पनि बस्तीसम्म पनि यो सिँचाइको व्यवस्था होस्। र यतापट्टि चाहिँ पहाड फोरेर चाहिँ यहाँ चाहिँ नहरलाई चाहिँ अन्डरग्राउन्ड गरेको हाम्रो चाहिँ हुन्छ। हामीले चाहिँ हाम्रो जङ्गललाई नै जोगाउनुपर्छ र जथाभावी हरिया रुखहरू पनि काट्नु हुँदैन। हेलो गाइस, राम राम, नमस्कार। म सुरज जङ्गौरा। आज म सुरज जङ्गौरा र हाम्रो सुजित भाइ, हाम्रो गाउँको सबैभन्दा कालो केटा,
हामी कालो थोरै छु रे बहु, हामी त कालो छु।
हामी चाहिँ भ्लगिङ गर्न आज महाकाली आयोजनाको दोस्रो चरणको नहरतिर गइराखेका छौँ। यता छ हाम्रो सुजित भाइ।
हम काले हैं तो क्या हुआ, दिल वाले हैं।
हामी चाहिँ आज तपाईँहरूलाई चाहिँ त्यो नहर साइडको पुरै भिजिट गराउनेछौँ। यो चाहिँ हाम्रो गाउँ एकदम हरियाली देखिएको छ। यतादेखि गाडी आइराखेको छ। चारैतिर तोरीहरू फुलेर एकदम हरियाली भएको छ। अनि यो गहुँ के छ बाजे, हाई हेलो त गरिदिनु। उहाँ चाहिँ हाम्रो बाजे।
ये देख सकते हैं, ये भाई साहब लोग जो है इसी में मजा कर रहे हैं। देखिए, हाँ देखिए, ऐसे ऐसे लोग छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं।
हामीहरू चाहिँ हाम्रो यो महाकाली सिँचाइ योजनाको दोस्रो चरणको नहरसम्म आइपुगेका छौँ। यतापट्टि हाम्रो यो नहर रहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो नहर हो। हामी चाहिँ अहिले हाम्रो बेडकोट नगरपालिकाको वार्ड नम्बर 5 को हामी चाहिँ यता पूर्वपट्टिको सिमानामा आइपुगेका छौँ र अहिले हामी चाहिँ वडा नम्बर 4 को हामी क्षेत्रमा छौँ। तपाईँहरूलाई देखाउँछु। यतापट्टि यो खोला रहेको छ। यो खोला चाहिँ हाम्रोले सिमाना छुट्याउँछ। हाम्रो चाहिँ 4 नम्बर र 5 नम्बर वडाको चाहिँ साइकल लिएर आऊ सुजित। यो खोला भनेको हाम्रो यो सिमाना छुट्याउने हाम्रो चाहिँ यो सानो एउटा खोला रहेको छ। अहिले चाहिँ यो सुक्खा रहन्छ भने हाम्रो चाहिँ बर्खायाममा पानी परिसकेपछि यसमा चाहिँ पानी रहन्छ, यसमा चाहिँ पानी बगेर गएको हुन्छ। यतापट्टि यो चाहिँ देख्दै हुनुहुन्छ तपाईँ चाहिँ यो बैटोडाको यो जङ्गल रहेको छ। यो खोला पारी चाहिँ हाम्रो वार्ड नम्बर 4 बैटोडाको एरिया लाग्छ भने यो खोला पारी जाने बित्तिकै हामी बेडकोट नगरपालिका वार्ड नम्बर 5 को हामी चाहिँ मा प्रवेश गर्छौँ। यो चाहिँ हाम्रो बछेला सामुदायिक वनको हाम्रो यो जङ्गल रहेको छ। यस जङ्गलले गर्दाखेरि नै हामीहरू चाहिँ यहाँबाट काठ, दाउरा, घरका लागि झ्याल ढोका, पातहरू, घाँसहरू, स्याउलाहरू उपलब्ध भइराखेको हुन्छ। हामीले चाहिँ हाम्रो जङ्गललाई नै जोगाउनुपर्छ र जथाभावी हरिया रुखहरू पनि काट्नु हुँदैन। हामीले चाहिँ दाउरा गर्न जाँदाखेरि चाहिँ हामीले सुकेको ढलेको रुखहरू हामीले चाहिँ काटेर ल्याउनुपर्छ। साथीहरू देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो अन्डरग्राउन्ड रहेको छ। ल सुजित देखाउ त। आज सुजित भाइलाई मैले क्यामराम्यान बनाएँ। यो चाहिँ हाम्रो अन्डरग्राउन्ड रहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अन्डरग्राउन्ड किन गरेको भने हाम्रो चाहिँ पहिला यहाँ चाहिँ यस्तो यो पुरै पहाड थियो। यहाँ चाहिँ 4-5वटा स्काइभेटर, 2-3वटा जेसिबी लागेर यो चाहिँ फोरेर बनाएको हो र भविष्यमा गएर चाहिँ यतापट्टिको जुन यो देख्दै हुनुहुन्छ तपाईँहरू माटो, यो बर्सातको समय माटो बगेर आएर यो चाहिँ नपुरियोस्, नहर चाहिँ एकदम सुरक्षित रहोस् भन्ने उद्देश्यले चाहिँ यसलाई चाहिँ अन्डरग्राउन्ड गरेको, यसमा चाहिँ ढलाइ गरेको छ। एकदम राम्रो।
يلا سوي لي رقصة ثانية، رقصة البطريق ولا 6 8. يا أخي دوس دوس عندي خوش فصلة يا أخي تفوز.
हामी चाहिँ यो अब पूर्वपट्टिको यो अन्तिम बिन्दुदेखि हामी चाहिँ अब पश्चिमतिर गइराखेका छौँ। म र हाम्रो सुजित भाइ कालो केटा। आज सुजित भाइ क्यामराम्यान पनि र सँगै मेरो ड्राइभर पनि। आज बाटो चाहिँ एकदमै खतरा रहेको छ, बालुवै बालुवा छ, साइकल चलाउनु नि गाह्रो। यतापट्टि चाहिँ पहाड फोरेर चाहिँ यहाँ चाहिँ नहरलाई चाहिँ अन्डरग्राउन्ड गरेको हाम्रो चाहिँ एकदमै ठुलो छ। हाम्रो चाहिँ पहिलो चरणको नहर चाहिँ हाम्रो घुर्सुवा भएर बगेर गएको छ। यो नहर चाहिँ हाम्रो बरमदेवबाट हाम्रो महाकाली नदीबाट आएको हो, जुन चाहिँ यो अटरियासम्म जान्छ भन्ने योजना रहेको छ। अझै यी योजनाहरू चाहिँ सम्पन्न भएको छैन, जुन चाहिँ यी योजना चाहिँ अझसम्म अलपत्र रहेको छ। नेपाल हो नि, तपाईँहरूलाई थाहै छ नेपालमा काम कुन तरिकाले हुन्छ भनेर। यो आगो नि तापिराखेका छन् मान्छेहरू चाहिँ, चिसो छ साथीहरू एकदम। र चाहिँ यतापट्टि बाख्राहरू चरिराखेका छन् साथीहरू, देखिराख्नु भएको छ बाख्राहरू। पुस 15 बाख्राको मासु खानुपर्छ है त। अनि यो चाहिँ हाम्रो नहर, त्यो त्यहाँदेखि चाहिँ हाम्रो अन्डरग्राउन्ड भएर गएको छ। यो चाहिँ हाम्रो नहर। यो माथिपट्टि चाहिँ अहिले लाइट बलिराखेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो बछेला सामुदायिक वनको यो हाम्रो चाहिँ कार्यालय रहेको छ। अहिले यो चिस्मिसे अँध्यारो करिब करिब हुन लागिसकेको छ, त्यसकारण अहिले चाहिँ यहाँ बस्ने चाहिँ हाम्रो कर्मचारी लगायत पदाधिकारीहरूले लाइट नि जलाइसक्नु भएको छ। एकदमै सुन्दर देखिएको छ। यो चाहिँ हाम्रो बाटो हो। पहिला चाहिँ यो ठाउँमा चाहिँ हाम्रो जङ्गलै जङ्गल थियो, जसले गर्दाखेरि हामी चाहिँ छेला गाउँसम्म पुग्न हामी सिसिया बजार हुँदै दैजी हुँदै त्यसपछि हामी चाहिँ छेला पुग्नु पर्थ्यो र सँगसँगै बेडकोट ताल पुग्नु पर्थ्यो। जबदेखि यो चाहिँ हाम्रो नहरको बाटो खुलेको छ, हामीलाई चाहिँ आधीभन्दा पनि कम बाटो हाम्रो चाहिँ भएको छ। हामी चाहिँ 10-15 मिनटमा हामी छेला पुग्छौँ भने 19-20 मिनटमा मोटरसाइकलमा यो ठाउँदेखि हामी चाहिँ बेडकोट को हामी पिकनिक स्पोट चुरे सम्म पुग्न सक्छौँ हामी चाहिँ। यो चाहिँ हाम्रो यहाँदेखि चाहिँ यो देख्दै हुनुहुन्छ तपाईँहरू, यहाँदेखि चाहिँ हाम्रो शाखा नहर गएको छ, जुन चाहिँ गाउँमा बनिसके पश्चात हाम्रो सिँचाइको लागि काम लाग्छ। यो नहरको यो दक्षिणपट्टि देखेको गाउँ चाहिँ हाम्रो यो नयाँ धरमपुर हो। अनि यो दक्षिणपट्टि चाहिँ नहरको यो अम्लाको रुख रहेको छ। हाम्रो चाहिँ यो अम्लाको बोट रोपेको छ यहाँ चाहिँ। अनि यो माथिपट्टि चाहिँ हाम्रो यो जङ्गलमा यो सगुनको बोटहरू लगाएको छ र लिप्टिसका बोटहरू पनि लगाएको छ। यहाँ चाहिँ पहिला चाहिँ एकदमै यहाँ चाहिँ रुखहरू कम मात्रामा थिए, यो अहिले चाहिँ सगुन र लिप्टिसका बोटहरू लगाइसकेपछि एकदमै घना जङ्गल पनि भएको छ। एउटा इन्ट्रेस्टिङ कुरो के छ भने हाम्रो चाहिँ यो बर्खा सके लगत्तै हाम्रो यो दसैँ तिहारको समयमा चाहिँ यहाँ चाहिँ गणेश भगवान्को इन्ट्री हुन्छ, हाम्रो चाहिँ हात्तीहरूको इन्ट्री हुन्छ। हात्तीहरूको इन्ट्री भइसकेपछि हामीहरू चाहिँ एकदम त्रसित हुन्छौँ गाउँका मान्छेहरू र त्यस पश्चात हामी चाहिँ के गरौँ कसो गरौँ यहाँ, अनि हामी चाहिँ रातभरि आगो बालेर चाहिँ नहरमा बस्न पनि बाध्य हुन्छौँ, किनकि हाम्रो चाहिँ जान्छ भने जान्छ भन्छन् मान्छेहरू चाहिँ। ज्यान जोगाउनलाई पनि हामी चाहिँ रातभरि नहरमा आगो बालेर बसिदिन्छौँ र यहाँ चाहिँ ट्र्याक्टर लगाएर हात्तीहरू भगाउने अनि त्यसपछि पटाका अनि पड्काउने लगायत साइरनका पनि बजाउने गर्ने गर्छौँ हामी चाहिँ। यो चाहिँ हाम्रो नयाँ मुक्ति गाउँ रहेको छ। यो चाहिँ हाम्रो गाउँ जाने बाटो, यो हाम्रो धरमपुर गाउँ जाने बाटो रहेको छ। यहाँ चाहिँ यो उत्तरपट्टि रहेको छ हाम्रो यो नहर चाहिँ एकदमै सगुन रुखको बोटै बोट रहेको छ। यतापट्टि फेरि यो माथिपट्टि यो चाहिँ जङ्गल। यहाँदेखि चाहिँ हामीले आधी पौने घन्टा हिँडिसकेपछि हाम्रो चाहिँ यो चुरे पहाड सुरु हुन्छ। यहाँदेखि चाहिँ हामी चाहिँ अहिले यो बिसफाटा गाउँमा प्रवेश गरिसकेका छौँ। यो गाउँ चाहिँ देखिएको साथीहरू यो हाम्रो बिसफाटा गाउँ रहेको छ। यो चाहिँ हामी पहिले चाहिँ सुरुमा यो हाम्रो यो मुक्त कमैया बस्ती बस्नै लाग्दाखेरि चाहिँ यो गाउँ चाहिँ सुरुमा हाम्रो चाहिँ होजाखाली गाउँ बसेको, त्यसपछि यो खोलापारी आएर यो बस्ती चाहिँ बिचमा भएको हुनाले चाहिँ यसको नाम चाहिँ बिसफाटा रहन गएको हो। यो चाहिँ हाम्रो बिसफाटा गाउँ रहेको छ साथीहरू। यो नहरको उत्तर साइड बस्ती रहेको हाम्रो चाहिँ हो। अनि यतापट्टि पनि यो बिसफाटा हो हाम्रो चाहिँ। अहिले चाहिँ हाम्रो यहाँ चाहिँ सिँचाइको अभावले गर्दाखेरि चाहिँ यहाँका मान्छेहरू हामी टोरी छरेर मात्र चित्त बुझाउँछौँ। हाम्रो चाहिँ यो एकदमै चुरेसँग जोडिएको क्षेत्र भएको हुनाले चाहिँ हाम्रो यसमा चाहिँ सिँचाइ गर्न मुस्किल हुन्छ। हामीले चाहिँ बोरिङ गर्दाखेरि पनि हामीले चाहिँ मसिन बोलाएर बोरिङ गर्नुपर्छ, जसको लागत चाहिँ 5-6 लाख रुपियाँ आउँछ, जसले गर्दाखेरि स्थानीय सरकार र हाम्रो कृषि ज्ञान केन्द्रको पनि अझसम्म ध्यान पुगेको छैन र 5-6 लाख रुपियाँ हाल्नुभन्दा उहाँहरूले चाहिँ हाम्रो यहाँ चाहिँ 5-6 लाख लगानी गर्दाखेरि एउटा बोरिङ सम्पन्न हुन्छ भने अरू ठाउँमा चाहिँ त्यही पैसाले 5-6 वटा बोरिङ हाल्ने पैसा हो त्यो चाहिँ। त्यसकारण पनि उहाँहरूले चाहिँ एउटा बोरिङ हाल्नुभन्दा उहाँहरूले चाहिँ बढीभन्दा बढी काम कसरी हुन्छ भनेर उहाँहरूको ध्यान त्यो किसिमले पुगेको हुनाले यो क्षेत्रमा चाहिँ बोरिङको सिँचाइको कम रहेको छ। फेरि हामी चाहिँ यो अन्डरग्राउन्डसम्म आइपुगेका छौँ। अहिले चाहिँ हामी हाम्रो चाहिँ वडा नम्बर 5 को हामी यो पश्चिमपट्टिको हामी यो सिमानामा पुगेका छौँ। यो चाहिँ हाम्रो सिमाना हो। उतापट्टि सुजित भाइ देखाउँदा उतापट्टि चाहिँ हाम्रो वडा नम्बर 6 सुरु हुन्छ भने यो चाहिँ हाम्रो वडा नम्बर 5 मै छौँ। हाम्रो यो चाहिँ बछेलाबाट बगेर आएको हुनाले यो चाहिँ हाम्रो बछेला खोला हो। यो बछेला खोलाको नामबाट नै हाम्रो यो सामुदायिक वनको नाम चाहिँ बछेला सामुदायिक वन रहन गएको हो। हामी चाहिँ यो बछेला खोलामा छौँ। यसमा चाहिँ एकदमै अन्डरग्राउन्ड गरेर यहाँदेखि चाहिँ देखाउँदा भाइ, यहाँदेखि चाहिँ हाम्रो यो नहर बगेको छ। अनि यो चाहिँ हाम्रो हिँड्ने बाटो हो। यसमा चाहिँ एकदम कङ्क्रिट गरेर एकदम मजबुत बाटो बनाएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। बर्खायाममा चाहिँ पानी आउँदाखेरि चाहिँ यसमा पानी पानी हुन्छ। अहिले चाहिँ पुरै सुक्खै सुक्खा छ यसमा चाहिँ। एउटा मोबाइल एउटा। अनि यता हाम्रो हिरो भाइ सुजितलाई नै भ्लगिङ गर्न सिकाउँछु ल।
के भन्नु, के बोल्नु,
के बोल्छौ? के पनि बोल।
के भन्नु? नमस्ते,
अरू
सब्सक्राइब गरिदिनु होला।
अरू
अरू अब हामी जानेछौँ।
होइन, हामीले चाहिँ भ्लगिङ गर्दै गर्दाखेरि पनि हाम्रो स्किल बढ्छ। कस्तो स्किल कि बोल्ने स्किल। हामीले चाहिँ बोल्न पनि सिक्नुपर्छ। हामीले पढेर मात्र हुँदैन नि, हामीले चाहिँ बोल्न नै सिक्नुपर्छ। कुन मान्छेसँग कसरी बोल्ने, कुन बेला के बोल्ने भन्ने कुरा नै सिक्नुपर्छ नि हामीले चाहिँ। यो चाहिँ हाम्रो खोला रहेको छ। यसमा चाहिँ अहिले यो तलाउ जस्तो भएको छ। यसमा चाहिँ पानी हुँदाखेरि चाहिँ हाम्रो यस ठाउँमा चाहिँ एउटा अप्रिय घटना घटेको थियो। यसमा चाहिँ सानो एउटा 13-14 वर्षको हाम्रो चाहिँ बालबालिकाहरू नुहाउन आउँथे। नुहाउने क्रममा डुबेर चाहिँ एकजनाको यहाँ चाहिँ मृत्यु पनि भएको थियो। अब हामीहरू चाहिँ गइरहेका छौँ घरतिर। अब हामीहरू चाहिँ घरतिर गइरहेका छौँ हाम्रो सुजी भाइसँग। हामी चाहिँ बिसफाटाको बाटो भएर जान्छौँ। हाम्रो चाहिँ यात्रा यहीँसम्म थियो र अन्तिममा जाँदा जाँदै फेरि नहर देखाउँछु है त म, त्यो अन्डरग्राउन्ड देखाउँछु तपाईँहरूलाई चाहिँ कस्तो छ अन्डरग्राउन्ड भनेर। यो चाहिँ हाम्रो नहरको बाटो, यसमा चाहिँ चढाइरहेको छ। यो चाहिँ हाम्रो अन्डरग्राउन्ड भएर यो निस्केको हो। हाम्रो चाहिँ ऊ त्यहाँ परदेखि म तपाईँलाई जुम गरेर उ त्यहाँदेखि अन्डरग्राउन्ड रहेको छ। अनि त्यसपछि पानी चाहिँ हाम्रो यहाँदेखि निस्केर बगेर आउँछ। यो चाहिँ हाम्रो बिचफाटा गाउँ रहेको छ। हामीहरू चाहिँ अब गइराखेका छौँ। हामीले चाहिँ आज तपाईँहरूलाई चाहिँ यो महाकाली नदी जुन चाहिँ बरमदेव भन्ने ठाउँ छ त्यहाँदेखि बगेर आएको यो महाकाली नदीको यो दोस्रो चरणको यो नहर छ। पहिलो चरणको नहरभन्दा यो एकदमै ठुलो पनि रहेको छ अनि यसको नहरको चौडाइ पनि एकदमै बढी नै रहेको छ यहाँ चाहिँ। र यो दोस्रो चरणको नहर जाँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा के नोटिस गऱ्यौँ कि यो बिसफाटा गाउँ छ, हाम्रो धरमपुर गाउँ छ, त्यसमा पनि हामीले चाहिँ यो सरकारले चाहिँ आगामी आर्थिक वर्षमा हुन्छ, कुन वर्षमा हुन्छ, बजेट व्यवस्थापन गरेर यहाँ चाहिँ सिँचाइको लागि एउटा सानो कुलो भनौँ कि सानो नहरको पनि व्यवस्थापन गर्नुपर्छ, जसले गर्दाखेरि यहाँसम्म पनि बस्तीसम्म पनि यो सिँचाइको व्यवस्था होस् र यहाँका मान्छेहरू चाहिँ तरकारी बाली लगाएर आफ्नै तरकारी बालीको तरकारीहरू उपभोग गर्न पाउन्। त्यसकारण यसको चाहिँ व्यवस्थापन पनि गर्नुपर्छ र यसमा चाहिँ स्थानीय सरकारदेखि लिएर सरोकारवाला सबैको ध्यान पुग्न एकदमै जरुरी पनि रहेको छ भन्दै हामी चाहिँ आजको भ्लग यहीँ अन्त्य गर्छौँ। हस्, बाई अनि good night, have a sweet dream, take care.